जन्मेपछि मर्नुपर्छ। अब जब मर्नै पर्छ भने यो जीवनको उद्देश्य के हो? यानि यो अनटाइमली डेथ, यानि अपूर्ण मृत्यु, यसले त हमेसा दुःख दिन्छ। अब पूर्ण मृत्यु के हो? त भोलि तपाईँको त्यो समय आउँछ कि तपाईँको छोरी आयो, छोरा आयो, त तपाईँमा कुनै प्रतिक्रिया हुँदैन, चाहे आफ्नो को होस् पराई होस् समान। त्यो 80 वर्षमा हुनसक्छ, 90 वर्षमा हुनसक्छ, त्यस्तो समय आउँछ कि तपाईँको श्रीमती आयो त तपाईँलाई लाग्छ श्रीमती आयो, तपाईँमा कोही सेन्स हुँदैन, न आफ्नोपन न पराईको भावना। राग देश वियुक्तेस्तु विषय इन्दिश्चरेन आत्मवैशिर विदात्मा प्रसादम अधिगच्छति। यदि तपाईँमा त्यो भावै रहेन, को आफ्नो को पराई, त्यो भाव आयो भने स्थित प्रज्ञस्य का भाषा समाधिस्य केशव स्थिर परमासित किम आसित वर्जेस किम। त्यो स्थित प्रज्ञस्यको समय तपाईँले देख्नुपर्छ। सुन के हो, ढुङ्गा के हो, समान। ब्याङ्क ब्यालेन्स, तपाईँको त ब्याङ्कमा यति पैसा छ अरे, ब्याङ्कमा पैसा छ अरे, ए तपाईँलाई प्रतिक्रियै छैन, यो मेरो के पराईको के, समान भाव, समभाव, तपाईँमा त्यो भाव आउँछ। तर त्यो समयसम्म पुग्नु पर्यो नि। अब अनटाइमली डेथ, बिठाइ गरेको छ, हुने नहुने खाएको छ, मनमा चिन्ता ल्याएको छ, टेन्सन धेरै ल्याएको छ, त्यसले के गर्छ त? तपाईँ इन्सान इजिलुमार फिलेतो हस्पिटलमा गएको छ, डक्टरले बचाओ बचाओ, फेरि बडा मुस्किलले राम्रो त भयो अलिकति, फेरि खाना छोडेको छैन, फेरि बिठाइ गर्छ। त्यो तपाईँ समयभन्दा पूर्व मृत्यु हुन्छ। त्यसले गर्दा फेरि के हुन्छ त भन्दा तपाईँको परिवारको सदस्यमा टुट्छ, यानि कुटुम्बकम के हुन्छ, टुटेर जान्छ। फेरि त्यसले चिन्ता उत्पन्न हुन्छ। सन्तापात भ्रश्यते बलम, सन्तापात भ्रश्यते रूपम, सन्तापात भ्रश्यते ज्ञानम, हैन, सन्तापात व्याधि मिच्छन्ते। रूप नष्ट भयो, बल नष्ट भयो, ज्ञान नष्ट भयो, फेरि बिमार हुन्छ। त्यो केले त भन्दा अनटाइमली डेथ। त्यो अनटाइमली डेथमाबाट बच्नको लागि तपाईँ नियममा चल्नुपर्छ। यसलाई भन्छ डिसिप्लिन। डिसिप्लिन, अनुशासन। Discipline comes through self control. आफूलाई जित्नुपर्छ तपाईँले। यो दुनियाँलाई तपाईँले जित्न सक्दैन। यदि तपाईँले केही चिजलाई जित्न सक्छ त्यो सेल्फ मास्टरी। तपाईँले आफूले आफूलाई जित्नुहोस्। यानि नेगेटिभ क्वालिटी, नकारात्मक गलत चिज के हो यसलाई पहिचान गरेर त्यो गलत चिजलाई त्याग दिनुहोस्। यदि त्यो गर्न सक्यो भने तपाईँको अनटाइमली डेथ हट्यो। त्यो फेरि समान भाव, समभाव। जीवनको अर्थ त्यो। जब तपाईँले मृत्यु के हो, मृत्युको डर तपाईँमा रहेन, धन पैसाको लोभ तपाईँमा रहेन, काम तपाईँमा रहेन, काम बासनै रहेन, इच्छा तपाईँमा लोभ भएन, रिस भएन, अहङ्कार भएन, मोह भएन, मात्सर्य भएन, मत भएन, यो सातै चिज तपाईँमा भएन, त्यो सम्झनुहोस् तपाईँ समाधिमा गयो। हो, यो समाधिको दिन देख्नुलाई जीवन हो।